व्यस्त हुन थालेको छ। अब माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू पनि अब एमालेतिर फर्किसक्नु भएको छ। लालबाबु पण्डितले त प्रष्ट रूपमा पहिलेदेखि भन्नुभएको थियो पार्टी एक हुनुपर्छ। अदालतले नै उहाँलाई साथ दियो, अदालत पनि उहाँको पक्षमा आयो, एमाले बिउत्यो। अब केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा सहमति होला कि नहोला? किनभने तपाईँ त अब माधव कुमार नेपालको क्याम्पको मान्छे हो, सबैले भन्छन्। यसपटक तपाईँ माधव कुमार नेपालतिर पनि लाग्नु भएन, तपाईँ चुप लाएर बिचमा बस्नुभयो। अब आज तपाईँले खुलासा गर्नुहोस्, केपी शर्मा ओलीको नेतृत्वमा एमाले पार्टी अगाडि बढ्ने आधार कारण बताउनुहोस्। माधव कुमार नेपालको भूमिका के हुन्छ? केपी शर्मा ओलीले माधव कुमार नेपालको केमिस्ट्री मिल्छ कि मिल्दैन? उहाँहरूको बिचमा सत्तामा पार्टीमा साझेदारी हुन्छ कि हुँदैन? किनभने माधव कुमार नेपालले केपी शर्मा ओलीको राजीनामा माग्नु भएको थियो, दुवै पदबाट उहाँलाई हटाउनको लागि उहाँलाई कारवाही पनि गर्नुभएको थियो पहिला नेकपामा हुँदाखेरि। अहिले आएर फेरि अब केपी शर्मा ओलीको पार्टीमा इन्ट्री हुनुभयो, माधव कुमार नेपाल इन्ट्री हुनुभयो। यो अवस्थामा नेकपा एमालेको भविष्य के हुन्छ, केपी शर्मा ओलीको भविष्य के हुन्छ? केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने के हुन्छ? माओवादी केन्द्रले चाहिँ विश्वासको मत फिर्ता लिइसकेपछि अब कस्तो किसिमको गठबन्धन बन्छ, कस्तो सरकार बन्छ र नेपाल कम्युनिस्ट पार्टी एमाले कसरी अगाडि बढ्छ? पार्टीका एकदम परिपक्व नेता।
मित्रहरू, परिवर्तित सन्दर्भ अहिले सबै नेपालीको सामु छर्लङ्ग छ। तपाई पत्रकार मित्रहरूले सबै कुरा थाहा पाई राख्नु भएको छ। केही समयदेखि खास गरिकन नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक मतभेदहरू र त्यो मतभेदहरू संसद अर्थात् प्रतिनिधि सभा विघटनसम्म पुग्यो र फेरि पुनर्स्थापित भएको छ र सर्वोच्चको नयाँ फैसलाले नेकपालाई दुई भागमा अर्थात् एक हुनुभन्दा पहिलाको स्थितिमा पुर्याएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र। अब
ए यहाँ चिया छ, ले ल त।
नयाँ सिराबाट
यहाँ छ होला।
फेरि दुईटा पार्टीहरू
अघि त्यो भाइले खाने भनेको थियो, उहाँले पनि दिनु।
अगाडि बढ्नुपर्ने
ले ल।
स्थिति पैदा भएको छ। त्यो सर्वोच्चको निर्णयको कारणले भएको छ। तर सर्वोच्चकै निर्णयमा दुईटा पार्टी एक हुन सक्ने पनि आधार दिएको छ। तर परिस्थितिले अहिले एक हुने स्थिति देखिएको छैन। त्यो भविष्यको निम्ति नै त्यो प्रश्न थाँतिरहन गएको छ। अब अहिले सरकार नेकपाको सरकार नेकपा एमालेको सरकारमा रूपान्तरित भएको छ र नेकपा एमाले पार्टी फेरि पुनर्गठित हुनुपर्ने स्थितिमा पुगेको छ भने अर्कोतिर नेकपा माओवादी पनि पुनर्गठित हुने स्थितिमा पुगेको छ। मैले सुरुदेखि नै सार्वजनिक सञ्चार माध्यमहरूमा पनि जब प्रतिनिधि सभा विघटन भयो त्यतिखेरै मैले भनेको थिएँ कि फेरि पुनर्स्थापित हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापित भयो। मैले सरकारको विरोधमा अविश्वासको प्रस्ताव आउँदैन भनेका थिए। सरकारको विरोधमा अविश्वासको प्रस्ताव आएन। अब अहिले मैले एकताको कुरा उठाएको थिएँ। नयाँ निर्णयले नयाँ चरणमा एकताको कुरा भएको छ। अहिले को सरकार फेरि सरकारमा अविश्वासको प्रस्ताव आउँछ कि यहाँहरूलाई जिज्ञासा होला। मेरो विश्वास यो प्रतिनिधि सभाको कार्यकालभित्र अविश्वास प्रस्ताव आउँदैन, एउटा कुरा। अर्को कुरा के हो भने मैले सुरुदेखि नै अहिलेसम्म पनि मैले भनिरहेको छु कि सरकार 5 वर्षै चल्छ र यो प्रतिनिधि सभाको कार्यकालभरि अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार बन्दैन। म फेरि आज दोहोऱ्याएर भन्छु र लगातार म भन्दै आएको छु, जहाँसम्म आन्तरिक किचलोले नयाँ परिस्थितिमा प्रवेश गरिसकेको हुनाले नेकपा एमाले भित्र अब जे जति नेकपा भएर किचलो थियो त्यो अब त्यो रूपमा रहँदैन। नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। यहाँले उठाउनुभयो प्रश्न कि वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीज्यूहरू एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरू के गर्नुहुन्छ भन्ने हो भने अब उहाँहरूले नेकपा एमालेलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि क्रियाकलाप अब गर्नुहुन्न भन्ने मेरो विश्वास छ। र अझै पनि म फेरि थप त्यसमा के भन्न चाहन्छु भने छिट्टै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका नेताहरूको बीचमा अब छलफल सुरु हुन्छ र अब संसदभित्र पनि हिजो जुन पहिलो बैठकमा केही देखियो त्यो कुरा अब हुँदैन। र म त अझै अगाडि बढेर भन्छु कि सरकारलाई बलियो बनाउने सन्दर्भमा, सरकारलाई स्थायित्व दिने सन्दर्भमा, सरकारलाई समर्थन जुटाउने सन्दर्भमा पार्टीभित्र आफ्नो भूमिकालाई केही पहिलाको विवादित समयलाई बिर्सेर अग्रणी भूमिका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेता कमरेड वामदेव गौतम लगायतले अब अग्रणी भूमिका खेल्नुहुन्छ भने मलाई विश्वास छ र अब एक भएर अगाडि बढ्छौँ। अर्कोतर्फ प्रतिपक्षमा रहनुभएका प्रमुख प्रतिपक्ष पनि अब नेपालको लोकतन्त्रमा, लोकतान्त्रिक प्रक्रियामा र प्रतिपक्षी भूमिका भित्र सकारात्मक सोचको साथ अगाडि बढ्नुहुन्छ, उहाँहरू पनि मलाई विश्वास छ। तर छिटै प्रतिनिधि सभा फेरि विघटन होस्, फेरि चुनाव होस्, अनि खिचल्लो त छँदै थियो, त्यसको च्याखे थापेर आफूलाई फाइदा हुने यदि कुनै स्वदेशी या विदेशी शक्तिहरूले ठान्छन् भने मैले त्यो सपना पुरा हुँदैन र त्यो सपनालाई मैले सिल्ली सपनाको रूपमा मात्र लिन्छु। बुद्धि विवेक लगाएर नेपाल र नेपालीको हितमा, लोकतन्त्रको रक्षामा, संविधानको कार्यान्वयनमा, देशको समृद्धि र विकासको सन्दर्भमा, सुशासनको सन्दर्भमा आफ्नो सकारात्मक योगदान सबैबाट पुग्छ भने मैले आशा र विश्वास लिएको छु। बिग्रेको कुराहरूलाई बनाउने जिम्मेवारी पनि संसदभित्र रहेकाहरूको नै रहेको अवस्थामा र मूल रूपमा नेपालको संविधानले दिएको बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्र छ। यसलाई विचारको हिसाबले बहुलवाद भए पनि संविधानले अङ्गीकार गरेका बाटाहरूलाई फराकिलो बनाउँदै मुलुकलाई अगाडि बढाउने सन्दर्भमा अब कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन र तपाई सञ्चारकर्मीहरूले पनि कहिलेकाहीँ कसले बहकाउँछन्, कहिलेकाहीँ कसले बहकाउँछन्, विवादित हुनुपर्ने स्थिति छैन र यथार्थ सत्यपरक सूचनाहरू जनता समक्ष निर्भयपूर्ण रूपमा दिँदै आउनु भएको छ। अझै परिष्कृत भएर दिनुहुनेछ भने विश्वास राखेको छु। धन्यवाद।
वामदेव गौतम भनिराख्नु भएको छ यहाँले, त्यसको कारण अलिकति खुलाइदिनुहोस् न।
मैले हो नेकपामा एउटा स्थिति विभिन्न नेताहरूमा देखा पर्यो। एउटै पदमा धेरैजनाको पुग्ने आकांक्षा र त्यो आकांक्षा पुरा गर्नको निम्ति कहिले कता कहिले कता अनि कुबाटोमा जाने प्रयत्न र त्यो बाटोमा गएपछि आफ्नो मनोगत महत्वाकांक्षा पुरा हुन्छ भनेर ठानेर केही गतिविधि भएका थिए।
ती गतिविधिको पहिलो सुरुवातकर्ता अब कमरेड वामदेव गौतम हुनुहुन्थ्यो। अब त्यो ठाउँमा हुनुहुन्न, अब त्यो गर्नुहुन्न भन्ने म विश्वस्त छु।
एमाले र माओवादी मिलेर बनेको सरकारमा अब माओवादी निस्किसकेपछि बहुमत पुग्दैन, त्यसको लागि अब सरकार बनाउने विकल्प के रहन्छ?
सरकार छँदैछ, नेकपा एमालेको एक ढिका र मलाई विश्वास छ नेकपा माओवादी केन्द्रले यो सरकारलाई समर्थन दिनु बाहेकको विकल्प छैन। उहाँहरूको समर्थनले नै यो सरकार अगाडि बढ्छ र आवश्यक पर्दा थप राजनीतिक दलहरूको पनि समर्थन सरकारले पाउँछ।
भनेपछि नेकपा एमाले र माओवादीको जुन नेकपा हुँदाको द्वन्द्व थियो नि, त्यो चाहिँ देखावटी द्वन्द्व मात्रै देखियो नि त। त्यसो हुँदा तपाईँको भनाइअनुसार त
केही समयदेखि नेकपा भित्रको द्वन्द्व फरक फरक धारबाट कम्युनिस्ट आन्दोलनभित्र आएको एउटा स्थिति। अर्को कुरा के हो भने त्यही बीचमा पदीय महत्वाकांक्षाले ठाउँ ओगटेको र अलि अस्वस्थकर क्रियाकलापहरू भएका, अब ती सबै क्रियाकलापहरू इतिहास भइसके। त्यसकारण अब त्यो वर्तमानमा कुनै काम छैन। त्यसकारण नयाँ सिराबाट अगाडि बढ्ने हो। नयाँ सिराबाट अगाडि बढ्दा नेकपा एमाले सम्हालेरै सरकार र संसदभित्र रहेका राजनीतिक पार्टीहरूलाई साथ लिएर अगाडि बढ्छ।
जस्तो माधव नेपालको राजनीतिक अस्तित्वमा केही धक्का लागेको हो पछिल्लो समय यो निर्णयपछि?
यो निर्णय पश्चात कसैलाई पनि धक्का लाग्यो भने ठान्नु हुँदैन। किन भन्दाखेरि यो सैद्धान्तिक विवाद पनि थिएन र यो मूल रूपमा केही कार्यशैलीको विवाद थियो र त्यहाँभित्र पनि पदीय महत्वाकांक्षा थियो र पछिल्लो अवधिमा यो यसको छिनोफानो भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जितेरै अगाडि बढ्ने र सकारात्मक सोचको साथ अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने र बीचमा भएका अतिरिक्त क्रियाकलापहरू चाहे लिखित हुन् चाहे मौखिक हुन्, ती सबै समाप्त भइसकेकोले नयाँ स्तरबाट अगाडि बढ्ने कुरामा कुनै दुईमत छैन।
अब ठ्याक्कै अहिले के भन्नु, अहिले विश्वासको मत फिर्ता लिने निर्णय गर्यो माओवादी केन्द्रले, अहिले भर्खर मैले कुरा गरेँ।
जस्तो माधव नेपाल र प्रचण्ड।
अब ठ्याक्कै केपी शर्मा ओली अल्पमतमा पर्नुभयो, अब उहाँले राजीनामा दिनुहुन्छ कि विश्वासको मत लिएर यदि के गर्ने क्या, विकल्प के छ त?
मैले नेताहरूले फिर्ता लिनुपर्छ कि भने चाहिँ केही बोलेको सुनेको हुँ,
होइन, आज निर्णय भयो।
निर्णय भएको कुरा मलाई थाहा छैन। तर के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत लिनुहुन्छ र विश्वासको मत चाहिँ बहुमत पुग्ने गरिकन आउँछ र यो सरकार ढल्दैन भन्ने मेरो विश्वास हो।
त्यसो केपी शर्मा ओली नै प्रधानमन्त्री भइराख्नुहुन्छ।
अहिलेको अवस्थामा प्रधानमन्त्रीज्यू फेरिने स्थिति देख्दिनँ।
प्रवीणजी, अब बहुमतमा परेपछि राजीनामा दिनु पर्दैन।
त्यसो भए
विश्वासको मत लिन्छु भनिसकेपछि राजीनामाको कुरा आएन।
अनि अर्को कुरा, यो अदालतको निर्णयलाई कसरी लिनुभएको छ? यो माओवादी र एमाले मिसिएर चाहिँ नेकपा बन्यो, नेकपाबाट पनि चुनाव भएर केही जनप्रतिनिधिहरू चुनिएका छन्। अब तिनीहरूको व्यवस्थापन कसरी गर्ने?
म यहाँ पत्रकार मित्रहरूलाई पुरानो कुरा पनि म एउटा सम्झाउन चाहन्छु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी कुन पार्टीबाट चुनाव लड्नु भएको, कुन चिन्हबाट लड्नु भएको? उहाँलाई चिन्ह जुन पार्टीले दियो अहिले त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारणले पार्टीको विश्वास लिएसम्म जनप्रतिनिधिबाट कारवाही हुने स्थिति हुँदैन। मैले एउटा उदाहरणै प्रस्तुत गरेको हुँ। त्यस कारणले गर्दा अहिले कोही जनप्रतिनिधिहरू आत्तिनु पर्ने स्थिति छैन। तर के हो भने निर्णय र निर्देशन, निर्देशन भन्नाले सामान्य निर्देशन होइन, व्हिप पालना गर्नुपर्ने हुन्छ, होइन भने कारवाहीको भागी हुनुपर्ने भएको कारणले गर्दा समझदारीको विकास चाहिँ नयाँ स्तरमा हुन्छ भन्ने मेरो विश्वास हो। प्रतिनिधिहरू खारेजीमा अथवा कारवाहीमा पर्ने मैले धेरै सम्भावना देख्दिनँ।
निर्वाचित जनप्रतिनिधिहरूले व्हिप चाहिँ कुनको मान्ने, एमालेको मान्ने कि माओवादीको मान्ने?
जुन चिन्हबाट उठ्नु भएको छ र पार्टी चिन्ह फरक फरकबाट भए पनि समझदारी यदि भएको छ भने समझदारी अनुसारको निर्देशन जो व्हिप हुन्छ त्यसलाई पालना गर्नुपर्छ।
जस्तो 19 जना सांसदको के हुन्छ त? राष्ट्रिय सभाका सांसदहरूको भविष्य त गयो उनीहरूको त।
राष्ट्रिय सभाका निर्वाचितहरूको भविष्य समाप्त हुँदैन। उहाँहरूले समझदारीमा आफू र आफ्नो पार्टी रोज्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो रामबहादुर थापा बादलहरूले के गर्ने? तपाईँ त अब अहिले एमालेको नेता, उहाँहरू माओवादी केन्द्रको नेता, केपी शर्मालाई साथ दिने कि तपाईँहरूसँगै रहने? अब के उता जाने, प्रचण्डतिर जाने?
अब केही नेताहरूले जो अहिले मन्त्री पनि हुनुहुन्छ, स्वतन्त्रता त उहाँलाई छ, तर उहाँ सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई साथ दिन्छु भनेर सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको सन्दर्भमा मैले अन्यथा भनिराख्नु पर्दैन।
होइन, अब तपाईँहरू चाहिँ यता आउने सर्लक्कै होइन, अलग हुने माओवादी केन्द्र र एमाले, अनि माओवादी केन्द्रको नेता चाहिँ तपाईँहरूसँग रहिरहनु पर्ने फेरि।
मैले राजनीतिक सहमति भनेको छु। मैले चाहिँ राजनीतिक सहमति बाहेकको स्थितिमा भन्ने हो भने दण्डको व्यवस्था, कारवाहीको व्यवस्था हुने भएकोले गर्दा सकेसम्म मलाई विश्वास छ कि कोही पनि जनप्रतिनिधिहरू कारवाहीमा पर्नुहुन्छ भने मलाई लाग्दैन।
नेकपा पार्टी त ऋषिराम कटेलको नाममा गइसकेको छ। अब नेकपाले पार्टीले चाहिँ व्हिप जारी गरेर कारवाही गर्ने हो कि सूर्य चिन्हले व्हिप जारी गरेर कारवाही गर्ने हो? कसरी कारवाही गर्ने हो?
अब हामी चुनाव लड्दा नेकपा बनेको थिएन, एमाले र माओवादी केन्द्र नै थियो। त्यस कारणले एमाले रहेकाहरूलाई कुनै किसिमको समस्या भएन, माओवादी केन्द्रमा रहनुभएका उहाँहरूलाई पनि समस्या भएन। तर यदि यो बीचको स्थितिको कारणले गर्दा फरक स्थितिमा हो भने त्यो विषयमा राजनीतिक समझदारी बनाउनु पर्ने हुन्छ। त्यसकारण मलाई लाग्दैन कि पार्टी अविवेकी बन्छन्, राजनीतिक समझदारी बनाएर अगाडि सकारात्मक रूपमा बढ्ने स्थिति पैदा हुन्छ भन्ने मेरो विश्वास हो।
जस्तो तपाईँलाई थाहा छ, म जाँदा जाँदै एउटा प्रदेश सरकारको कुरा गर्छु। प्रदेश सरकारमा तपाईँहरू अब 3-4 ठाउँमा अल्पमतमा हुनुहुन्छ। के गर्नु तपाईँ कसको समर्थन हुनुहुन्छ? काङ्ग्रेसको कि तपाईँको चोइसको, जसपा कि माओवादी केन्द्र?
प्रदेशहरूले आफ्नो अनुकूलता अनुसार सहयोग र समर्थन पाउने स्थिति र विश्वास मत लिने स्थिति हुन्छ। जस्तै अविश्वासको प्रस्ताव आएका प्रदेशहरूमा नेकपा एमालेको बहुमत रहेको कारणले गर्दा ती अविश्वासको प्रस्तावहरूको औचित्य अब समाप्त भएर जान्छ। नयाँ ठाउँहरूमा यदि समस्या आयो भने नयाँ स्तरबाट छलफल गरेर त्यसको निकास निक्लिन्छ।
त्यसो भए केपी शर्मा ओलीलाई विश्वासको मत काङ्ग्रेसले दिन्छ अरू कुनै पार्टीले दिन्छ? गठबन्धन
अब सामान्य प्रधानमन्त्रीज्यूलाई विश्वासको मत प्राप्त हुन्छ र मेरो त अहिले पनि के हो भने अहिले कहिलेकाहीँ म भन्ने गर्छु, आवेग र उत्तेजनामा गरिएका निर्णयहरू पुनर्मूल्याङ्कन गरेर यथार्थमा आएर निर्णय कार्यान्वयनमा जाने स्थिति हुन्छ। म किन भन्न खोजेको हुँ भने केही पहिला सामान्य प्रधानमन्त्रीज्यूलाई पनि पार्टीको साधारण सदस्य पनि नरहने गरिकन कारवाही गरिएको थियो। केही अर्थ छ? त्यो आवेग र उत्तेजनामा गरिएका कारवाहीहरू हो। पार्टीका विभिन्न तहमा विभिन्न पदहरूमा नियुक्ति गरिएको थियो र ती सबै नियुक्तिहरू जुन आवेग उत्तेजनामा गरिएका थिए ती सबै यथार्थपरक जबसम्म हुँदैन त्यो कार्यान्वयनमा रहँदैन। त्यसकारण सरकार ढल्दैन। यो सरकार पुरै 5 वर्ष चल्छ, पुरै प्रतिनिधि सभाको कार्यकालभरि चल्छ र सरकार ढालेर चुनावमा जाने यदि कसैको सोच छ भने त्यो सोच पुरा हुने स्थिति म देख्दिनँ।
माधव कुमार नेपालले 40% पुर्याएर पार्टी फुटाएर जानुभयो भने के गर्नुहुन्छ तपाईँ? कता रहनुहुन्छ तपाईँ?
म ढुक्कको साथ भन्छु ऋषि धमलाजी, हिजो तपाईँले पनि म मन्त्री भएकै बेलामा धेरै प्रश्नहरू सोध्नु भएको थियो, उत्तर व्यवहारले पनि पाइसक्नु भएको छ। र माधव कुमार नेपाल वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, उहाँले पार्टी फोड्नुहुन्न, पार्टी जोड्नुहुन्छ र जोड्नको निम्ति लागिसक्नुभयो भने मेरो अनुभूति छ र मेरो यही अनुभूति भएकोले गर्दा आज फेरि पनि भन्न चाहन्छु, नेकपा एमाले फुट्दैन र नेताहरू अन्य पार्टीमा जाने स्थिति म देख्दिनँ।
पन्जी,
त्यो त बहुमत नहुँदा मात्रै होला, नेकपामा बहुमत हुँदा त फोडिसक्नु भएको लगभग लगभग निश्चित नै थियो नि त।
यो वरिष्ठ नेता माधव नेपालहरूलाई प्रधानमन्त्रीले कारवाही गर्ने सम्भावना कतिको छ, के छ?
अब नयाँ स्तरमा कारवाही हुने अहिले म कुनै स्थिति देख्दिनँ। अझै वरिष्ठ नेता माधव कुमार नेपाललाई कारवाही गर्ने कुरा त अहिलेलाई कल्पना पनि गर्न सकिँदैन।
Thank you so much.
धन्यवाद।